नमस्कार, रूपन्देही टाइम्स अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। मार्च 8 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आज हामी कुराकानी गर्दैछौँ। यो पछिल्लो समय रक्तदान गर्नेहरूको लहर बढिरहेको छ। रगत नपाए बुटवल जानु भन्ने एउटा उखान पनि छँदैछ। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा रूपन्देहीमा बृहत रक्तदान कार्यक्रमको आयोजना हुँदैछ। यही फागुन 24 गते अर्थात् मार्च 8मा बृहत रक्तदान कार्यक्रम हुँदैछ। नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही आयोजकको रूपमा रहेको छ भने यसमा सहआयोजकको रूपमा थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ र यो बृहत रक्तदान के कसरी सम्पन्न हुँदैछ यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी यो अभियान महिला लक्षित कार्यक्रम पनि हो। किन यो अभियान महिला लक्षित गरिएको छ त र किन रक्तदान गर्ने, कसरी रक्तदान गरिँदैछ, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका सदस्य, त्यसै गरी कार्यक्रम संयोजक आदरणीय जानकी नेपाल हुनुहुन्छ। उहाँसँगै रहेर हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। रूपन्देही अनलाइन टिभी यहाँहरूको परिवारलाई मेरो हृदयदेखि व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक धन्यवाद, नमन व्यक्त गर्न चाहन्छु।
हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, कार्यक्रम संयोजक हुनुहुन्छ यहाँ।
हजुर,
यो हुँदा अब यो रक्तदानको कार्यक्रम पनि एकदमै नजिक आइसकेको छ।
एकदमै नजिक,
यो हुँदाखेरि यहाँको व्यस्तता पनि निकै नै छ।
एकदमै व्यस्त छ। अहिले हाम्रो कार्यक्रम लास्ट अन्तिम अन्तिम चरणमा, अन्तिमै चरणमा पुगिसकेका छौँ। अहिले यति छ कि हाम्रो धेरै संस्थाहरू आबद्ध भएर हामीले कार्यक्रम आयोजना गरेका छौँ। यी कार्यक्रम आयोजना गरिरहँदा, सङ्घ संस्थासँग समन्वय गरिरहँदा उहाँहरूको हौसलाले गर्दा पनि मलाई प्रेरणा मिलेछ र यति व्यस्त भए पनि त्यो अनुभवै भएको छैन व्यस्त छु भन्ने।
यहाँको चाहिँ व्यस्तता चाहिँ बढिरहेको छ। हजुर हजुर। अब बृहत रक्तदान हुँदैछ, यो खास यसको उद्देश्य चाहिँ के होला?
हामी जति धेरै छलफल बहस गरे पनि हामी यसको उद्देश्य एउटै मात्रै छ, रगत र रक्ततत्त्व सङ्कलन गर्ने, बिरामीलाई सहज तरिकाले रगत उपलब्ध गराउन सक्ने, बिरामीलाई रगत पाइएन है आज रगत मैले नलिकन फर्किन पर्यो भन्ने त्यो महसुस नहोस् भन्ने यही हो हाम्रो मेन उद्देश्य भनेको।
हजुर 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 हजुर। अब यहाँहरूको कार्यक्रम चाहिँ विशेष गरी महिला लक्षित रहेको छ होइन, किन यसरी महिला लक्षित गर्नु परेको?
हजुर, एकदम। किन महिला लक्षित किन गर्नु पर्यो भने हामी महिलाहरूमा एउटा के छ भने मैले गर्न सक्दिनँ, मैले गर्न हुन्न, मैले किन गर्ने भन्ने त्यो एउटा भावना छ। हामीले त्यसलाई चाहिँ त्यो गर्न हुन्न है, त्यो भावना सोच परिवर्तन गर्नुपर्छ। हामी महिलाले पनि रक्तदान गर्नुहुन्छ, हामीले जुनसुकै काम कर्तव्य हामी महिलाले पनि गर्नुहुन्छ है। हामी अगाडि सरौँ, गर्न सकिन्छ, गर्न हुन्छ। हामी महिलाले सक्रिय भएर यति ठुल्ठुलो सङ्घ संस्थामा आबद्ध भएर सङ्घ संस्था हाँक्न सक्ने महिलाले रक्तदान गर्न किन नसक्ने भनेर त्यसले पनि हामीले महिला लक्षित गरेर यो कार्यक्रम आयोजना गरेर अगाडि बढेका छौँ।
हजुर हजुर। अब महिला लक्षित भनेपछि अब महिलाहरू आबद्ध हुनुभएका सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होला।
एकदम धेरै छ। हजुर,
कति जति सङ्घ संस्थाहरू चाहिँ यसमा जोडिसक्नु भएको छ?
अहिले हामीसँग आबद्ध हुनुभएको 24वटा संस्था आबद्ध हुनुभएको छ। 24वटा संस्था महिलाहरूले नेतृत्व गरेर महिलाहरू मात्रै यति सक्रियका साथ त्यो संस्थामा जिम्मेवारी वहन गरेर हाँक्नु भएको छ। उहाँहरूलाई नै हामीले आबद्ध गरेर ल अब रक्तदान गर्ने एउटा रक्तदाता उत्पादन गर्न पनि तपाईँहरू अगाडि सर्नुपर्छ है। रगत र रक्ततत्त्व कमी नहोस् है। हाम्रै संस्थामा एउटा बिरामी भयो भने कसलाई भन्ने होला भन्ने एउटा त्यो भावना हुन्छ। हाम्रै संस्थामा अर्को साथी हुनुहुन्छ, उहाँलाई लिएर जाउँ न, रगत चाहिन्छ तर दिएपछि पाइन्छ भन्ने एउटा भावना बोकेर हिँडौँ भनेर हामीले त्यसो गरी महिलालाई समेटेर महिला लक्षितै गरेर महिलालाई सक्रिय बनाउन नै अगाडि बढेका छौँ।
अब महिला लक्षित भनिएको भए पनि पुरुषहरूको पनि सहभागिता हुन्छ होला।
सहभागी छ, एकदमै छ।
कतिको पुरुषहरू आबद्ध हुनुभएको सङ्घ संस्था चाहिँ कति जोडिनु भएको छ?
यस्तो छ अहिले, यस्तो पुरुष पनि आबद्ध हुनुभएको छ। अहिले फेरि हाम्रो के छ भने यो हाम्रो नियमित कार्यक्रम छ। हाम्रो महिनाको अन्तिम शनिबार नियमित कार्यक्रम हुने कार्य अहिले 144औँ नियमित कार्यक्रममा हाम्रो यो 144औँ नियमित कार्यक्रम भइरहँदा त्यसमा हाम्रो पुरुष पनि आउनुहुन्छ, जेन्ट्स पनि सबै आउनुहुन्छ। त्यो आइरहँदाखेरि पुरुषले पनि गर्न मिल्यो। हाम्रो एउटा अहिले दुई ठाउँ कार्यक्रम छ। बुटोल उपमहानगरपालिकाको प्राङ्गणमा बृहत अब महिलासँग आबद्ध भएको सङ्घ संस्था उहाँ त्यहाँ हुन्छ। हाम्रो ब्लड ब्याङ्कमा फेरि हामी नियमित भइरहेको कार्यक्रम ब्लड ब्याङ्कमा हुन्छ। हाम्रो ब्लड ब्याङ्कमा नियमित जाने डोनरहरू ब्लड ब्याङ्कमा जानुहुन्छ नि त, उहाँले ब्लड ब्याङ्कमै डोनर गर्नुहुन्छ। 144औँ नियमित कार्यक्रम ब्लड ब्याङ्कमा छ। बृहत महिला लक्षित कार्यक्रम फेरि हाम्रो बुटोल उपमहानगरपालिकाको प्राङ्गणमा छ।
अब यो कार्यक्रम हामीले भन्दाखेरि बृहत भनेका छौँ होइन, अनि यसमा चाहिँ कति युनिट रगत सङ्कलन होला भन्ने चाहिँ यहाँले आकलन गर्नुभएको छ?
हामीले अहिले महिलाहरूले मात्र 150 युनिट रगत सङ्कलन गर्ने आकलन गरेका छौँ। हामी महिलामा धेरै समस्या हुन्छ। महिला रक्तदान गर्न सक्रिय हुँदाहुँदै कोही महिला रक्तदान गर्न चाहँदा चाहँदै पनि उहाँलाई रक्तदान गर्न आफ्नो स्वास्थ्यले नदिएको हुनसक्छ। उहाँ एउटा बच्चा छ, बच्चाले स्तनपान गरिराखेको छ भने पनि रक्तदान गर्न मिलेन। उहाँहरू सुत्केरी हुने हुनुहुन्छ तर उहाँले अब नभनिकन त्यो हुन्छ मैले पनि रक्तदान गर्छु है भनेर उहाँले पनि गर्न मिलेन। मिन्स हुने टाइम आएको छ है, आज भोलि अथवा 5 दिनसम्म, 5 दिन अगाडि हामी मिन्स हुने टाइम हो, त्यो टाइममा पनि गर्न मिलेन। मिन्स भइसके पछाडि पनि गर्न मिलेन। त्यो समस्याले गर्दा महिलाहरूले रक्तदान गर्ने चाहँदा चाहँदै पनि यति कारणले पनि ब्याक हुन परेको हुन्छ। त्यही भएर उहाँहरूले आफूहरूले गर्न नमिले पनि अरू धेरै साथीहरूलाई सहभागी गराउँछु भनेर चाहिँ जुट्नु भएको छ। के
हजुर, अब यो कार्यक्रम चाहिँ कहाँ हुँदैछ त, यसो यहाँले जानकारी पनि दिनुहोस् न हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूको लागि।
हाम्रो सम्पूर्ण दर्शकहरूलाई मैले यहीबाट पनि के भन्न चाहन्छु भने हाम्रो नियमित महिनाको अन्तिम शनिबार हुने कार्यक्रम बुटोल ब्लड ब्याङ्कमा 144औं नियमित कार्यक्रम बुटोल ब्लड ब्याङ्कमा 24 गते नै त्यहाँ एउटा कार्यक्रम छ। हाम्रो एउटा बृहत रक्तदान कार्यक्रम महिला लक्षित गरेर कार्यक्रम गरिएको बुटोल उपमहानगरपालिकाको प्राङ्गणमा कार्यक्रम बृहत रक्तदान कार्यक्रम त्यहाँ आयोजना गरिएको छ। हाम्रो जुन ठाउँमा पाइपर्छ त्यो ठाउँमा आएर रक्तदान गर्न सक्नुहुन्छ। ब्लड ब्याङ्कमा आउनुभएको साथीहरूले ब्लड ब्याङ्कमै आएर रक्तदान गर्न सक्नुहुन्छ। हामी बुटोल उपमहानगरपालिकाको प्राङ्गणमा आउने साथीहरू त्यहीँ आएर रक्तदान गर्नुहुन्छ। म यो संस्थामा आबद्ध छैन है, म जान हुन्छ कि हुन्न, मैले रक्तदान गर्न हुन्छ कि हुन्न त नभनिदिनु होला। तपाईँ हामी हजुर सबैको एउटै दायित्व हो, किन रगत सङ्कलन गर्ने रक्ततत्व अभियानमा हजुर हामी सबैको दायित्व भएको भएर हजुरहरू म जोडिएको होइन, जान हुन्छ कि हुन्न नभनिकन बुटोल उपमहानगरपालिकाको प्राङ्गणमा पाइपर्छ त्यहाँ जाने होइन, बुटोल ब्लड ब्याङ्कमा पाइपर्छ, ब्लड ब्याङ्कमा गएर रक्तदान गर्न हामीले सक्छौँ।
हजुर, अब यति ठुलो कार्यक्रम होइन यसरी आयोजना गरिँदैछ, विशेष गरी अब महिलाको चाहिँ आबद्धता, महिलाको चाहिँ सक्रियता बढाउने भन्ने कुरा छ। यसका लागि चाहिँ अब अहिलेको समय भनेको प्रचार प्रसारको समय पनि हो। हामीले प्रचार प्रसार जति मात्रामा गर्न सक्यौँ त्यति मात्रामा हामी चाहिँ सफल हुन्छौँ।
एकदमै हो, गर्न सक्यौँ सफल हुन्छ।
यो प्रचार प्रसारको जुन कुरा छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ?
हामीले प्रचार प्रसारमा यही हो, सबै हामी मिडिया पार्टनर साथीहरूले सहयोग गर्नु हामीलाई यसैले प्रचारबाट सहयोग गरेर हामीले एकले अर्कोलाई कसरी यसलाई प्रचार गरेर एकजना मैले गरेँ भने अर्को एकजनालाई कसरी सहकार्य गरेर यसलाई प्रचार गर्न सकिन्छ। हामी सबै महिला दिदीबहिनीहरू सक्रिय भएर लागौँ। हामीले रक्तदाता अलि धेरै महिला रक्तदाता उत्पादन गरौँ। भोलि बिहान मैले रक्तदान गरिरहँदा भोलि बिहान मैले गर्न नहुँदा मेरो पछाडि पनि त अर्को एउटा जेनेरेसन उत्पादन गर्न पर्यो नि, हो त्यसो गरी लागौँ भनेर हामी त्यसो गरी लागेका छौँ। त्यसैले पनि हामी यति सक्रिय भएर महिला रक्तदाता उत्पादन गर्न र सक्रिय गराउन सबै लाग्नुपर्छ। यसमा
हजुर, अब यो जुनसुकै कार्यक्रमको लागि, जुनसुकै कुराको लागि सरसफाइ एकदमै महत्त्वपूर्ण हुन्छ होइन।
एकदम महत्त्वपूर्ण छ।
जस्तो यो रक्तदान गर्ने स्थलमा सरसफाइ, त्यसै गरी सुरक्षा र आवश्यक पूर्वाधारको चाहिँ तयारी चाहिँ कसरी गर्नुभएको छ त यहाँ?
यति हामी एकदम सरसफाइ हामी बुटोल उपमहानगरपालिकाको प्राङ्गणमै छौँ, त्यसैले पनि अहिले अलि सरसफाइको छ। गत वर्ष हामीलाई सरसफाइ हामी आफै गरेका थियौँ। हामी ब्लड ब्याङ्कको साइडमा खाली चौरमा गर्दाखेरि गत वर्ष अघिल्लो दिन पुरै सरसफाइ गरेर अनि हाम्रो कार्यक्रम सकिए पछाडि पनि हामी आफै झाडु कुचो लिएर हामी आफैले सरसफाइ गऱ्यौँ त्यति। अहिले भने हामी किन अलि सजिलो छ भने बुटोल उपमहानगरपालिकाको प्राङ्गणमा भएको भएर अलरेडी त्यहाँ सफा भएको ठाउँ भयो, अनि त्यसले गर्दा पनि हामीलाई अहिले अलिक सजिलो सहज छ त्यहाँ अहिले।
हजुर, अब यो कार्यक्रममा, यो बृहत रक्तदान कार्यक्रममा चाहिँ हुन त यहाँले भनिसक्नु भएन, विशेष गरी महिलाले नेतृत्व गरेका संस्थाहरू चाहिँ आबद्ध हुनुभएको छ भनेर, त्यो बाहेक चाहिँ कस्ता कस्ता सङ्घ संस्थाहरू छन् त, यसो जानकारी गराइदिनुहोस् न।
एकदम त्यो बाहेक धेरै सङ्घ संस्था जोडिनु, अहिले त्यो बाहेक जोडिनु भएको सङ्घ संस्थाहरू पुरुषहरू पनि जोडिनु भएको छ।
अब कतिपय अवस्थामा यहाँलाई मैले होइन बिचमा रोकेँ, कतिपय अवस्थामा अब जस्तो सहकारीहरू हुन्छन्, ब्याङ्कहरू होइन, उहाँहरू पनि त सहकार्य गर्न खोज्नुहुन्छ नि, त्यो गर्दा चाहिँ तिनीहरू चाहिँ अब सेवामूलक तरिकाले हामीले सोध्छौँ होइन, गरिन्छ ती क्षेत्रहरू।
अरू ब्याङ्कहरू खोज्नुहुन्छ, सोध्छौँ।
त्यो बाहेक अब सेवामूलक र नाफामूलक सङ्घ संस्थाहरू हुन्छन् नि त, त्यो कसरी कुन कुन संस्थाहरू छन् भनेर?
सेवामूलक सङ्घ संस्थाहरूले हामीसँगै समन्वय गरेर सेवाको भावनाले अनि नाफामूलक सङ्घ संस्थाहरूले फेरि हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई आर्थिकको सहयोग गर्नुभएको छ। हामीले हजुरहरूलाई सहयोग गर्छौँ, के गर्नुपर्छ हजुरहरूले गर्नु, त्यसमा हामी हातेमालो गरेर हजुरहरूको सँगसँगै छौँ है, हामी पछाडि ब्याग छैनौँ, हजुरहरूसँग सँगसँगै छौँ, सहकार्य गरेर कार्यक्रम गरौँ भनेर हामीलाई धेरैले त्यसो गरी सहयोग गर्नुभएको छ। र हामी एउटा यो निस्वार्थ समाजसेवी एउटा यो हो, किन कुनै नाफामूलक संस्था नभएको भएर पनि हामीलाई अरू संस्थाले सहयोग गर्न हामी यहाँसम्म पुगेका हौँ नि। हजुरहरू सबैको साथ सहयोगले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ। अझै धेरै अपेक्षा राखेका छौँ यस्तै कार्यक्रमहरू गर्न सकियोस् सबै सहकार्य गरेर भन्ने त्यसो गरी लागेका छौँ। धेरै अहिले त सेवामूलक र नाफामूलक सबैले सहयोग गर्नुभएको छ एकदमै।
अब एउटा भनाइ पनि छ कि अब जस्तो यो रक्तदानको सुरुवातदेखि जस्तो मलाई लाग्छ होइन, रगत नपाए बुटोल जानु भन्ने यो उखान आफैमा एकदमै के अब गर्विलो पनि छ नि त।
बुटोल जानु एकदम हो, गर्विलो छ।
तर यो उखान, यो भनाइ अनुसार कतिको आउने यहाँ बुटोलमा आउनेहरूले चाहिँ रगत पाउनु भएको छ अथवा कहिलेकाहीँ नभएको अवस्था होला, के छ यसबारे जानकारी दिनुहोस् न।
धन्यवाद। यो अहिले त के छ भने रगत नपाए गुल्मी जाउँ, रगत नपाए बुटोल जाउँ, रगत नपाए चितवन जाउँ, यो स्लोगन यसमा भएको जोडिएको छ।
हजुर, अहिले पछिल्लो समय जोडिएका छन्।
अझ विशेष गरी त रगत नपाए बुटोल जाउँ भन्ने एकदमै छ। बुटोल जाउँ भनिरहँदा बुटोलमा रगत नपाएर बिरामी त्यस्तो भएको चाहिँ छैन है। हामीले के पनि गर्छौँ भने हामी ब्लड लिन आउनुहुन्छ, ब्लड लिन आउनेले उहाँसँग हामी समन्वय गर्छौँ एकछिन, हजुरलाई केही रोग छ कि छैन?
हजुर
छैन। अनि हजुर त्यस्तो केही गर्न नसक्ने डराउनुहुन्छ र पहिला डराउन्न भन्नुहुन्छ, अनि त्यसो भए हजुरको बिरामीलाई यो ब्लड चाहिएछ, हजुरको ब्लड ग्रुप ठ्याक्क मिल्छ, हजुरले दिएर अनि लैजाउँ न त। होइन मैले कहाँ दिन्न, मैले मेरो शरीरमा रगतै छैन, मैले दिन्न भन्नुहुन्छ। अनि उहाँको बिरामीको के छ त्यो रिपोर्ट त हेरिसकेका हुन्छ टेक्निसियनले।
हजुर हजुर
त्यसरी हेरिसकेपछि त्यसो गरी हो नै भने बुटोलमा ब्लड पाइएन भने हामीले चितवन, काठमाडौँ, हाम्रा यहाँ रक्तदाताहरू त गोरखपुर, इन्डिया पनि जानुभएको छ।
हजुर हजुर
इन्डिया फेरि यहाँबाट ब्लड लिएर जान पाउँदैन, मान्छे पनि जान पर्ने हुन्छ। त्यसो गरी पनि यहाँबाट गएर उहाँ पनि हामीले त्यो बिरामीलाई रगत दिएर पनि बचाएको अवस्था हो। चितवनको त लगभग चितवनको नेगेटिभ ग्रुप त यहीँ आएर लानुहुन्छ, त्यति छ।
हजुर
काठमाडौँ पनि यहाँबाट लानुहुन्छ। बुटोलमा एउटा के छ भने रगतको यहाँ हामीलाई रगत पाइएन भन्ने हुन्न, किन एउटा समाज समूह सबैमा धेरै यहाँ जनसङ्ख्या अथवा युवाहरू अझै यहाँ भएर रगतको कार्यक्रमहरू रेगुलर भइराखेकै हुन्छ। अहिले हामीसँगै जोडिने संस्थाहरू धेरै हुनुहुन्थ्यो, उहाँहरू जोडिएर पछाडि पनि अहिले आफूहरूले पनि धेरै कार्यक्रम आफै पनि गर्न थाल्नु भएको छ।
हजुर
हामीले त्यो माने पनि एकदम खुसी छौँ, किन गत वर्ष हामीले 25वटा संस्थासँग समन्वय गऱ्यौँ भने उहाँहरूले अहिले आफैले कार्यक्रम गर्नुहुन्छ।
हजुर
त्यो गर्दाखेरि पनि उहाँहरूमा एउटा उत्पादन त भयो नि त, रगत दिनपर्ने रहेछ। रक्त तत्त्व अभियानमा हामी जोडिरहँदा रगत र रक्त तत्त्व त्यसो गरी गरिरहँदाखेरि अहिले त्यो चाहिँ बुटोलमा आएर रगत पाइएन है भन्ने चाहिँ छैन। पाल्पा पनि यहीँबाट ब्लड जाने, अझ पाल्पाको मिसनमा त झन् यहाँबाट ब्लड लगेर हुन मान्छे जानुपर्छ त्यहाँ पनि, त्यति अप्ठ्यारो छ।
हजुर हजुर
अनि त्यही भएर पाल्पा पनि ब्लड यहीँबाट लगेर जानुपर्ने हुन्छ, आउनुहुन्छ लिएर जानुहुन्छ।
हजुर
त्यो समस्या चाहिँ बुटोलमा चाहिँ छैन।
हजुर।
नपाइयो
अनि अर्को कुरा के छ भने अब जस्तो पछिल्ला दिनहरूमा त यसको चाहिँ यो सबैमा चाहिँ यो सचेतना पनि भइसकेको छ होइन, हामीले चाहिँ रगत दिनुपर्छ, रक्तदान गर्नुपर्छ, हामीलाई अनावश्यक भएको रगत हामीले दिने हो भन्ने पनि त्यो चेतना एक प्रकारको जागेको छ होइन।
भइसकेको छ, एकदम पर्छ दिने हो, जागेको छ,
र रक्तदानका कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाले गरिरहेका पनि छन् र यहाँहरूको संस्थाले पनि लगभग गरिरहेको हुन्छ। तर यो भइरहँदा पनि रगत अभाव खड्किरहेको छ नि, यसको चाहिँ कारण चाहिँ के रहेछ?
गरिरहेको छ, एकदमै खड्केको छ। यहाँ के छ भने बुटोलमा सायद यति धेरै ब्लड खपत हुने बुटोल छ।
हजुर
बुटोलमा धेरै अहिले डायलिसिसको बिरामीहरू यति धेरै बढेको छ। डायलिसिसको बिरामी बढिरहँदा अरू बिरामीहरू बढिरहँदाखेरि एकजना बिरामीलाई 5 पिन्ट ब्लड चाहियो भने त 5जना मान्छे चाहियो नि त।
हजुर
ऊ 5जनाले त 3-3 महिना कुर्नुपर्ने हुन्छ। हो त्यसो गरी हामीमा के छ भने ब्लड ब्याङ्क जाने हो, ब्लड ब्याङ्क गएपछि ब्लड पाइन्छ, तर मैले दिनु पर्दैन भन्ने छ कि जनचेतना धेरैमा त्यो छ।
हजुर हजुर
अझै जति हामीले यो कार्यक्रम गरिरहँदाखेरि भए पनि अझै त्यो भावना चाहिँ छ कि त्यो भएर पनि अझै के छ भने एउटा हट्टाकट्टा बिरामी मान्छे बिरामी हस्पिटलमा राखेर आफू ब्लड ब्याङ्क आउनुहुन्छ अनि आएर ब्लड दिने नै भन्दाखेरि ब्लड दिन मान्नुहुन्न कि।
हजुर हजुर
त्यो अवस्थाले उहाँलाई के चेतना हुन पर्यो भने ब्लड लिन आइसके पछाडि ब्लड हामी सबैलाई चाहिन्छ, मैले दिएपछि न ब्लड पाइन्छ।
त्यो भावना हुन पर्यो कि सबैमा, त्यो हुन पर्यो। अनि मैले त यहीँबाट के पनि भन्न चाहन्छु भने एउटा हाम्रो स्थानीय तहको स्कुल लेभलमा 11-12 को स्कुल लेभलमा स्थानीय सरकारले पालिकाले एउटा ब्लड सम्बन्धी जनचेतना क्लासै राखिदियो भने त्यो अझै सजिलो हुन्थ्यो कि युवाहरूलाई बुझ्न। सबै कुरा सिकिरहन्छन् तर यो सम्बन्धी पनि ए रगत पनि महत्त्वपूर्ण कुरा हो, यो पनि हामीले सिक्न पर्ने रहेछ, बुझ्न पर्ने रहेछ, रक्तदान गर्नुपर्ने रहेछ भन्ने एउटा चेतना त्यहाँबाट पनि एउटा राम्रो म्यासेज जान्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब त्यो बाहेक होइन, यो जनचेतना जगाउन, हरेक व्यक्तिहरूलाई चाहिँ सचेतना जगाउनको लागि त्यो बाहेक पनि अन्य केही त्यो सचेतनामूलक कार्यक्रमहरू हुन सक्छन् नि। हामीले ती कार्यक्रमहरू चाहिँ को कमी गऱ्यौँ कि त्यो हुँदाखेरि यो रक्तदान गर्नको लागि होइन उहाँहरूलाई चाहिँ त्यो प्रोत्साहन मिलेको छैन होइन, के कारण अब हामीले कसरी गर्न सक्छौँ त? अझ यो स्कुल लेभल बाहेक अन्य काम कारण अन्य उपायहरू पनि त हुन्छन् नि।
यस्तो छ, जति हामीले जति धेरै जति जहाँ बहस गरे पनि यो यति यस्तो गरी कार्यक्रम गरिरहँदा अरू सँगसँगै यो सबैले पहल गर्नु पर्यो कि हामी एउटा यो स्वयंसेवी मात्रै छ, यसैसँग गएपछि रगत यहीँ पाइन्छ, स्वयंसेवी नेपाल स्वयंसेवी रक्तदाता समाजले रगत दिन्छ भन्ने त्यो भन्ने भएन कि हामी सबैलाई रगत चाहिन्छ, हामी सबैले सहकार्य गरौँ न भन्ने एउटा भावना चाहिँ हुनुपर्छ सबैसँग। त्यो भयो भने असहज हुन्न। हामीले के गर्ने, यहाँबाट ब्लड चाहियो, ब्लड ब्याङ्क जानु परेन, पहिले घरबाटै फोन गर्छौँ कि मलाई ब्लड यति चाहिएछ, ब्लड ब्याङ्क छ कि छैन भनिदिनुहोस् त, त्यो भावना भयो कि।
हजुर हजुर हजुर
त्यो भएपछि त उसलाई बिरामीलाई त्यहाँ घरबाट फोन गर्नुभन्दा त आफै ब्लड ब्याङ्क जाने, ब्लड छ कि छैन, ब्लड नभए भने मैले दिन्छु, मलाई ब्लड दिनुहोस् है भन्ने त्यो चेतना धेरैमा हुन पर्यो सबैमा।
हजुर।
अनि त्यसपछि बल्ल सजिलो सहज सबैलाई सजिलो हुन्छ।
अब यो बृहत रक्तदान कार्यक्रममा होइन रक्तदान गर्नको लागि चाहिँ कस्ता प्रक्रियाहरू छन् त?
रक्तदान गर्न हाम्रो कस्तो प्रक्रिया छ भने 45 केजी वेट हुन पर्यो, 18 वर्ष 17 पुगेर 18 वर्ष लागेको हुनु पर्यो।
हजुर हजुर
अब उसको शरीरमा कुनै रोग हुन भएन, औषधि सेवन गरेको हुन भएन। कहिलेकाहीँ होइन मैले यो औषधि खाएको छु कसैलाई भन्दिनँ है, त्यो गर्न भएन।
हजुर
आफूले उसमा शरीरमा रोग छैन, औषधि सेवन गरेको छैन, तौल पुगेको छ, उमेर पुगेको छ, त्यो भयो भने हाम्रो यही हो यसको प्रक्रिया, धेरै केही पनि हुँदैन यसमा।
हजुर हजुर। अब कतिपय अवस्थामा होइन यो रक्तदान गर्नुभन्दा अगाडि होइन उहाँहरूको चाहिँ यो हाम्रो ब्लड प्रेसर नर्मल हुन्छ, तर ठ्याक्क गर्ने बेलामा जब यहाँ हामीले चाहिँ त्यो नापो लिने बेलामा होइन त्यस्तो हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ के गर्ने?
हुन्छ हो, त्यो यस्तो हुन्छ। यो मलाई पनि के हुन्छ किन जब हामी त्यो प्रेसर नाप्ने बेला हुन्छ नि, अब मुटुक ढुकढुक भइसकेको हुन्छ कि त्यो ऊ डराएर भएको, उसको अलरेडी ब्लड प्रेसर बढेको हुँदैन उसको।
हजुर हजुर
अब यहाँ नाप्न बसेपछि मेरो अब यहाँ पनि मेरो नै हुन्छ कि त्यहाँ नाप्न ब्लड प्रेसर नाप्न छोडेपछि मुटुक ढुकढुक भएर प्रेसर बढिहाल्छ, त्यस्तो हुन्छ धेरैमा।
हजुर हजुर। त्यस्तो अवस्थामा
अनि उसलाई एकछिन राखेर हामी पानी खुवाउँछौँ, पानी खाएपछि फेरि एकछिन गफ गरेपछि त्यो भुलिन्छ नि, भुलेर नाप्दा फेरि नर्मल हुन्छ ब्लड।
हजुर
त्यस्तो हुन्छ प्रायः सबैलाई हुन्छ।
हजुर। अब रक्तदान गरिसकेपछि कुनै पनि किसिमका समस्याहरू देखिन सक्छन्, देखिए होलान् होइन, त्यस्तो अवस्थामा चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
त्यस्तो समस्या देखिन्न। उहाँहरू डराउनु कहिलेकाहीँ पहिलोपटक रक्तदान गर्नेहरू रगत देखेर भने डराउनुहुन्छ, रगत देख्दा डराउने अनि फेन्ट भए जस्तो हुन्छ।
हजुर
त्यो अब यस्तो सुईले रगत निकाल्दाखेरि यति धेरै निकाल्ने हो छ भन्ने हुन्छ दिमागमा, त्यो भयो भने त्यो नै पनि त्यस्तो चाहिँ भएको छैन। मैले अहिलेसम्म अब मैले भोलि रक्तदान गर्ने हो, मैले अहिले भोलि गर्दा मैले 40 पटक हुन्छ, मैले रक्तदान गरेको 40 पटक हुन्छ, मेरो बाबुले 17 पटक हुन्छ, नानुले 15 पटक हुन्छ।
हजुर
हामी घरमा 4 जना छौँ, 3 जनाले सबैले डोनेट गरे। त्यो सुरुमा आफूलाई फिल हुन्छ, तर आफूले रक्तदान गर्ने टाइम आइसके पछाडि त्यो चाहिँ हुन्न, आफूले रक्तदान गरेपछि आनन्दको फिल हुन्छ। फेरि
हजुर हजुर। अब एउटा कुरा जोडौँ होइन, यहाँको व्यक्तिगत कुरा पनि, जस्तो यहाँले पहिलो पटक रक्तदान गर्दा र अब यहाँले 40औँ पटक गर्दै हुनुहुन्छ, उति बेला र अहिलेको अवस्थामा चाहिँ कस्तो फरक पाउनु भएको छ त यहाँले?
धेरै फरक छ। सुरुमा रक्तदान गर्दा मैले रक्तदान गर्न हुन्न भन्ने मान्छे मै हो, रक्तदान किन गर्ने मैले गर्दिनँ भन्नेको मान्छे म हो।
हजुर
बुटोल जेसिसले एउटा आयोजना गरेको थियो रक्तदान कार्यक्रममा, धेरै पहिला हुनुहुन्थ्यो हाम्रो पूर्व अध्यक्ष दाईहरूले, जानकीले पनि रक्तदान गर्नुपर्छ है भन्दा, दाइ मैले त गर्दिनँ, किन गर्ने, त्यो जेरी र चनामा कहाँ रक्तदान गर्नेहरू भन्थ्यो।
हजुर। कति वर्ष अगाडिको कुरा यो? हजुर
2009मा गरेको मैले पहिलोपटक रक्तदान त्यतिखेर गरेको, त्यो पनि मैले जेरी र चना खाएर कहाँ रक्तदान गर्छु भनेर मै दाईसँग त्यति डिस्कस गरेर पनि हिँड कि हिँड भनेर मैले त्यहाँ, अनि त्यसपछि मैले दिँदै दिइनँ, फेरि बिचमा डराएर पनि दिइनँ, दिनुहुन्न भनेर पनि दिइनँ के।
हजुर हजुर।
अनि पछि ए दिन पर्ने रहेछ, बल्ल मलाई कति धेरै पछि बल्ल थाहा दिएँ के।
खास के कारण यहाँलाई त्यस्तो प्रोत्साहन जाग्यो त? यस्तै अब हाम्रो कुराकानी सुन्ने धेरै महिलाहरूलाई पनि त्यो प्रोत्साहन गर्न सकिन्छ नि त रक्तदानको लागि।
अनि के गरी जाग्यो भने अनि हाम्रो कृष्ण सर, कृष्ण चौहान सरको मैले उहाँसँग भेट त धेरै पछि भएको, अनि ब्लड ब्याङ्क र हाम्रो नजिकै भयो। अनि साथीहरूले एउटा मेरो साथी बिरामी भएर आउँदा ब्लड चाहियो भन्ने भयो हुँदा म ब्लड ब्याङ्क चिनेको त छैन लैजान्छु है भनेर जाँदा त्यहाँ ब्लड डोनेसन गरिरहेको देख्दाखेरि अनि ए ब्लड दिन त हुने रहेछ, हामीलाई पनि चाहिँदाखेरि अप्ठ्यारो पर्दा यस्तो पाइने रहेछ भन्ने धेरै पछि मेरै बिरामी भयो, एउटा साथीको बिरामी भएर त्यहाँ जाँदा त्यो देखेपछि बल्ल मैले फेरि सुरु गरेको।
हजुर।
अनि ल ब्लड दिनपर्छ, मैले पनि दिन्छु है भनेर अनि कृष्ण सरलाई फोन गरेर कृष्ण सर मैले पनि ब्लड दिन्छु भनेर अनि त्यसपछि 3 महिनामा जान थालेर मैले ब्लड दिन सुरु गरेको।
हजुर,
बिचमा म पनि ग्याप भएर दिनुहुन्न भनेर बसेको मान्छे म पनि हो, आफै पनि हो।
एउटा उदाहरण यहाँ आफै पनि हुनुहुन्छ। अब अन्य होइन महिलाहरूलाई चाहिँ यो रगत दिनुपर्छ भनेर प्रोत्साहन गर्नको लागि चाहिँ के गर्नु पर्ला त? अझै पनि छ नि त समय हामीसँग।
छ नि, अझै धेरै समय छ। हामी महिला रक्तदाता महिलाहरूले पनि रगत दिनुहुन्छ, महिलाहरू पनि हामी गर्न सक्दैनौँ, रक्तदान गर्न हुन्न भनेर नडराउनु होला, दिनु। हामी आफैमा स्वास्थ्य हुन्छौँ। एउटा कुरा हाम्रो शरीरमा र ब्लडमा चेक हुने रोगहरू पनि ब्लडमा हाम्रो ब्लड डोनेसन गरिसके पछाडि चेक जाँच हुन्छ। हामीले यत्तिकै गएर मेरो शरीरमा ब्लड छ झिक्दिनु तर चेक गरिदिनु भनेर हामीले भनेका हुन्नौँ। हामी चेक गर्छौँ ब्लडमा कुनै रोग छ कि छैन के छ भनेर धेरै प्रकारका रोग चेक गरे पछाडि बल्ल हामी त्यो बिरामी समक्ष पठाउने गर्छौँ। यसो गरी महिला दिदीबहिनीहरू सक्रिय हौँ, आउँ रक्तदान गरौँ, नडराउनुहोस्, केही हुन्न। तपाईँ हामी सबैले रक्तदान गर्ने हो, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, स्वास्थ्य रगत सबैका लागि भन्दै हामी यसैमै जुटिरहेका छौँ।
हजुर। अब यो रक्तदान गर्ने क्रममा होइन त्यो टोलीमा चाहिँ चिकित्सकहरू पनि हुनुहुन्छ अथवा के छ?
हुनुहुन्छ हाम्रो, हुनुहुन्छ हाम्रो ब्लड ब्याङ्कका टेक्निसियनहरू साथीहरू हुनुहुन्छ, जानुहुन्छ सरहरू।
हजुर।
ब्लड ब्याङ्कसँग समन्वय गरेर गर्ने कार्यक्रम भएकोले ब्लड ब्याङ्कबाट टेक्निसियनहरू जानुहुन्छ। त्यो तयारी बेड लानुपर्छ, टेक्निसियन लानुपर्छ, बाकस लानुपर्छ, सबै लिएर हामी जानुपर्छ त्यहाँ।
हजुर। हजुर हजुर। अब यहाँ चाहिँ होइन यो बुटवलमा अझ विशेष गरी हाम्रो चाहिँ यो हाम्रो बुटवलमा भएको केन्द्रमा होइन रक्तदानका कार्यक्रमहरू भइरहन्छन् होइन, रगतहरू चाहिँ कतिको स्टक रहन्छ?
हजुर, एकदमै स्टक रहँदैन र स्टक रहनै पाउँदैन, किनभने हामी 100 जना बिरामीलाई ब्लड चाहिन्छन्, 50 जना डोनर हुन्नन् भनेपछि त्यहाँ कति समस्या हुन्छ।
हजुर।
त्यो त त्यहाँ स्टक रहने भन्दा पनि जो बिरामीको कोही जान्छ उसको रोटेसन गर्नुपर्ने हुन्छ। एउटाको बिरामीलाई उता पठाइदिने अनि त्यो आउनेमाको फेरि ब्लड डोनेसन उसले कति कन्भिन्स गरेर त्यसको ब्लड तानेर अनि फेरि अर्कोलाई पठाउनु पर्ने हुन्छ।
हजुर।
त्यो स्टक भने स्टकै हुने सम्भव भएन कि, किनभने एकजनालाई 5 पोका 6 पोका ब्लड चाहिएपछि त अनि त्यो स्टक त सम्भवै भएन, त्यो स्टकै नहुने भयो त।
हजुर। अब यो रगत पनि एकजनालाई 4-5 युनिट चाहिने भन्ने, अब यो रगत पनि एकजनालाई 4-5 युनिट चाहिने भन्थे, यो चाहिँ हाम्रो कुन चाहिँ रोग छ होइन त्यही रोग अनुसार फरक पर्छ होला होइन?
चाहिन्छ। चाहिन्छ। रोग उसलाई कुन बिरामी अब कस्तो त्यो छ त्यो हो, जस्तै डायलिसिस गर्ने छ, कस्तो किसिमको डायलिसिस छ, अथवा कहिलेकाहीँ एक्सिडेन्ट केस भएको हुन्छ त्यसलाई पनि बढी चाहिने हुन्छ।
कस्तो खालको रोग छ होइन? हजुर।
अब ब्लड बिरामी हुन्छ, एक्सिडेन्ट हुन्छ, ब्लड धेरै बगेको हुन्छ, उसलाई पनि चाहिने हुन्छ। अनि सुत्केरी महिलालाई पनि ब्लड चाहिने हुन्छ, उसको ब्लड बग्यो भने त्यो चाहिने हुन्छ। हो त्यो केस हेरी हेरी ब्लड चाहिने हुन्छ। अघि भर्खर मलाई पाल्पाबाट प्रवासमा छ बिरामी, 5 पोका ब्लड चाहिने भयो, मेरो शरीरमा 3 मात्रै रहेछ, हाम्रो सबै ब्लड घटेर यस्तो भएको रहेछ भन्दै फोन गर्नुभएको थियो। ओ पोजिटिभ हो, ल न म त के गर्ने के गर्ने भनेर छटपटिनु भएको थियो कि मैले तपाईँ किन आत्तिनुहुन्छ, पहिला तपाईँको बिरामीको रिपोर्ट ल्याउनुहोस्, डक्टर कहाँ प्रवासमा छ, त्यो ब्लड नभए फेरि त्यहाँबाट उहीँबाट मैले प्रवासमा ल न तपाईँको यस्तो यस्तो भनेपछि अनि उहाँ एक पोका पाइयो भन्नुहुन्थ्यो, नपाई आउनुहोस् यहाँ पाइन्छ बुटोलमा, आत्तिने होइन, ब्लड पाइन्छ, हजुर आउनु, ब्लड पाइन्छ लिएर जानु। हो त्यस्तो हुन्छ कि एकजनालाई 4-5 पोका ब्लड भनेपछि त त्यो स्टक भएर रहेर फालिएर नपुग्ने नै भएन कि।
हजुर। अब जस्तो सङ्कलन भएका रगतहरू चाहिँ कहाँ कहाँ चाहिँ यहाँहरूले पठाउनुहुन्छ त?
हामीले कहीँ हामी त्यहाँ जस्तै भोलि बुटोल उपमहानगर हामी
आवश्यक परे पठाउने हो या यहाँहरूले यतिकै पनि होइन आवश्यक हुन सक्छ भनेर पठाउने हो या कस्तो छ?
सक्छ न, हामी त्यसो गर्दैनौँ। हामी के गर्छौँ भने जस्तै भोलि बुटोल उपमहानगरपालिकामा हाम्रो बृहत रक्तदान कार्यक्रममा ब्लड डोनेसन हुन्छ, हामी रेड क्रससँग समन्वय, ब्लड ब्याङ्कसँग समन्वय भएर ब्लड ब्याङ्ककै टेक्निसियन जानुहुन्छ, ब्लड ब्याङ्कमै लिएर आउनुहुन्छ, अनि ब्लड ब्याङ्कबाटै उहाँहरूलाई कहाँ कति बिरामीलाई चाहिन्छ त्यहीँबाट वितरण हुन्छ।
हामी आज रूपन्देही टाइम्स अनलाइन टिभीमा रहेर यो बृहत रक्तदानको बारेमा हामी छलफल गरिरहेका छौँ। हामी कार्यक्रमको करिब करिब अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि यहाँले के भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने भोलि हाम्रो बृहत रक्तदान कार्यक्रम छ। हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ पाइपर्छ, हाम्रो नियमित 144औं कार्यक्रम ब्लड ब्याङ्कमा छ। ब्लड ब्याङ्कमा पनि आउन सक्नुहुन्छ। बुटोल उपमहानगरपालिकाको चौरमा खुल्ला ठाउँमा बृहत रक्तदान कार्यक्रम छ। हजुरहरू त्यहाँ पनि आएर रक्तदान गर्न सक्नुहुन्छ। तपाईँ हामी सबैलाई चाहिने हो, तपाईँ हामीले दिए भने ब्लड पाइने हो। त्यसरी सहकार्य गरौँ, जोडियौँ। यो संस्थामा म आबद्ध भएको छैन, मैले दिन हुन्छ कि हुन्न नभनौँ। हजुर हामी सबैको जिम्मेवारी भएकोले हजुरहरू त्यहाँ पनि आएर ब्लड डोनेसन गर्न सक्नुहुन्छ। आफूले ब्लड दिनुहुन्न भने पनि अरू कोही साथीहरूलाई पनि ब्लड डोनेसन गर्न जाउँ, ब्लड डोनेसन गर्नुपर्छ भन्ने एउटा जनचेतना फैलाएर त्यहाँ यसैबाट पनि मैले यहाँहरूलाई पुनः निमन्त्रणा गर्न चाहेँ। मैले
हजुर, आज यहाँसँग रहेर हामीले यो मार्च 8मा हुँदै गरेको बृहत रक्तदानको बारेमा, यो कार्यक्रमको बारेमा हामी कुराकानी गरिसक्यौँ। यति व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद चाहन्छु।
एकदमै हस्, म हजुरलाई यो टेलिभिजन परिवार सम्पूर्णलाई मैले संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामी कुराकानी गऱ्यौँ नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका सदस्य, त्यसै गरी यो बृहत रक्तदान कार्यक्रमका कार्यक्रम संयोजक जानकी नेपालसँग, उहाँसँग रहेर बृहत रक्तदानको बारेमा हामी कुराकानी गरिसकेका छौँ। यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्।